बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेट बोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। नेपाली राजनीतिमा सीके राउत मधेसबाट देशका लागि उदाएका राष्ट्रिय अनुहार हुन्। सुरुमा उनले बिछट्टै गाली गरे, सायद लोकप्रियताको बजारू अनुहारमा आफूलाई समेट्नु थियो। देश विखण्डनका कुरा पनि नउठाएका होइनन्। स्वराज अभियानका नाममा उनले केन्द्रका पहाडी रङका गाउँगोरो शासकहरूलाई पनि तर्साए। मधेसका शासकहरू पनि बस सत्तामा पुग्नेहरूलाई भर्याङमा सीमित भए भनेर मज्जैले थर्काए। र त 2079 को केन्द्र र प्रदेशको निर्वाचनमा सीके राउतको पार्टी जनमतले राष्ट्रिय पार्टीको पाइजामा पनि पायो। यति मात्र होइन, हामी दुई ठुला दल मिलेपछि देशमा नहुने नहुने सबै हुन्छ भन्ने घमण्डको च्यादर ओढिरहेको नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि जनमत पार्टीलाई मधेस सरकारको सत्ता दियो। अहिले मधेसमा जनमतको मुख्यमन्त्री छन्। तर केही दिन अघि मात्रै जनमत सुप्रिमो डाक्टर सीके राउतको मेटा पेजबाट 8 बुँदा सार्वजनिक भयो, जसमा भनिएको छ मधेसमा काङ्ग्रेस एमाले नै जनमतका मुख्यमन्त्रीलाई असहयोग गरे। कङ्ग्रेस अर्थमन्त्री सबैभन्दा समस्या बने। जनमतको सरकार लोकप्रिय हुनबाट रोकियो। सरकारमा बसेर काम गर्ने वातावरण नै छैन। हो, यति भनेपछि मधेसमा सरकार के हो के हो भनेर चर्चा सुरु भएको छ। डाक्टर सीके राउतको स्वभावै यस्तै छ कि अङ्ग्रेजीमा एउटा शब्दावली छ, इन्टेन्सन सिकर। हो, जनताले सुन्दा बहुत मिठो देखिने तर भित्रभित्रै निहित स्वार्थका लागि प्रयोग हुने यस्तै छवि छ जनमतका सुप्रिमो डाक्टर सीके राउतको। उनी जे भन्छन् कार्यकर्ताले होमा हो लगाइदिन पर्छ, जनताले पत्याइदिन पर्छ। नयाँ विकल्पको पार्टी भएकाले यो राम्रो पनि थियो, तर परीक्षणकालमा देखिन्छ यो बस नियतवश भुलभुलैयामा राजनीतिक गाडा दौडाउने मकसद मात्र हो।
उत्पत्तिबाटै विवादको भुमरीमा फँसिरहेको जनमत पार्टी र पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके एकपछि अर्को विवादमा फस्दै गइरहँदा मधेसको राजनीतिक केही तरङ्गित भइरहन्छ। यतिखेर पत्नीसँगको डिभोर्सको रहरले पछिल्लो समय शान्त तलाउ देखेका जनमत सुप्रिमो डाक्टर सीके राउत एकाएक राजनीतिक चर्चा बजारमा सतहमै झारेका छन्। यतिखेर चाहिँ अर्को तर्कहीन राजनीतिक ढुङ्गा तर्ने उनको रहर पनि विवादको भुमरीमा घेरिएको छ। केही समय अघि एउटा टेलिभिजन अन्तर्वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेपछि आफ्नो पालो रहेको र मेरो पछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको पालो रहेको अभिव्यक्ति दिएपछि उनले यो स्टन्ट स्वचालित भएर गरे कि परिचालित भएर भन्ने प्रश्नको कालो बादल मडारिँदा कतै मधेस प्रदेश सरकार पो निर्थुक्क हुन्छ कि भन्ने अनुमान छ। उनको आशय हो सत्तापक्ष अर्थात् नेकपा एमालेका अध्यक्ष एवं केपी शर्मा ओलीको गिद्धे नजरमा आफू परिरहेको छु। अबको केही दिनमा मलाई र मेरो पार्टीलाई सत्ताच्युत गरी सखा पार्ने योजना छ। यी तमाम विषयका पछाडि तर्क के हो, आधार के हो, सत्ताबाट हटाइदिएमा सखा पार्ने खेलको पछाडि जनमत सत्ता लोभी भएर किन सत्ता छाड्दैनन् र सामाजिक सञ्जालमा अनेकौं टीका टिप्पणीमा उत्रिरहेको छ। पुस 19 गते जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको आधिकारिक फेसबुक पेज डाक्टर सीके राउतको सचिवालयले सार्वजनिक गरेको 8 बुँदे धारणाले मध्य प्रदेशको सत्ता गठबन्धनमा हलचल ल्याएको छ। मध्य प्रदेश सरकारमा जनमत पार्टीका मुख्यमन्त्री सतीश कुमार सिंहलाई नेपाली कङ्ग्रेस र नेकपा एमालेको घेराबन्दीका कारण मधेस सरकारले काम गर्न नसकेको खुलेर नै आरोप लगाए।
जुन दलको समर्थनमा मुख्यमन्त्री र जनमत पार्टी सरकारमा गएका छन्, त्यही दलमा यस्ता आरोप लगाएका जनमत पार्टीले पोलिटिकल कल्चर नै मासेको आम विद्वानको बुझाइ छ। यसरी सहकर्मीमाथि नै आरोप लगाउन र सरकारमै बसेर सरकारलाई नै गाली गर्नु जनमतको उद्योग नै भएको छ। जनमतले पटक पटक यस्ता गैर जिम्मेवार अभिव्यक्तिले सहकर्मी दलका नेता चिडिएका मात्र छैनन्, अपरिपक्व राजनीति कति गरेको भन्दै जनमत पार्टी र उनका अध्यक्ष डाक्टर राउतको आलोचना समेत भइरहेको छ। चुनावमा गरेका बाचा र जनअपेक्षा अनुसार आफ्नो नेतृत्वको सरकारले मधेसमा काम गर्न नसकेपछि जनमत पार्टीले त्यसको दोष सत्ता गठबन्धनलाई दिन थालेको आम नागरिकको बुझाइ छ। सत्ता सम्हालेदेखि नै जनमत पार्टीले जहिले पनि आफ्नो कमी कमजोरीको भारी अरूलाई थुपारेर टाउको जगाउँदै आएका छन्। जनतालाई झुक्क्याउने मात्रै खोज्ने जनमतमाथि पनि प्रश्न छ। तर टिकटकमा भिडियो हाले जस्तो र विभिन्न सामाजिक सञ्जालमा मन परी लेखे जस्तो सरकार हुन्न। डाक्टर राउतले यो कुरा नबुझेका हुन् या उनका नेता कार्यकर्ताले? सत्ता बाहिर होस् वा भित्र, आफू बाहेक सबै खराब नै हुन् भन्ने जनमतको ढिपी नै बनेको छ। तर यो दीर्घकालीन राजनीतिक संस्कार होइन भने अरू पार्टीले राम्ररी बुझेका छन्। जनमत नेतृत्वको सरकारले अपेक्षाअनुसार काम गर्न नसकेपछि गठबन्धनका अन्य दललाई दोष दिएर उभान हुन खोजेको जनमत पार्टीको उताउलो व्यवहारबाट मधेस गठबन्धन धरापमा पर्ने खतरा छ। जनमतले आफ्नो पार्टीको आधिकारिक फेसबुक पेज मार्फत शुक्रबार 8 बुँदे वक्तव्य सार्वजनिक गर्दै मधेस प्रदेश सरकारलाई असफल बनाउन सत्ता गठबन्धनका दल कंग्रेस एमाले नै षड्यन्त्र गरेको र मुख्यमन्त्रीलाई घेराबन्दीमा पारेको गम्भीर आरोप लगाएको थियो। यति मात्र होइनन्, वक्तव्यमा कंग्रेस एमालेका मन्त्री घुस खान लागि परेको र मन्त्रालयका सचिवलाई सरकार ढलिहाल्छ भन्दै काम नगर्न दबाब दिएको आरोप पनि जनमतले लगाएको थियो। यो तुच्छ व्यवहार र घटिया आरोपका लागि सत्ता गठबन्धनका सबै दलका नेता चिडिएका छन्। कुनै पनि मन्त्रीले मुख्यमन्त्रीलाई नटेरेको, अनियमिततामा संलग्न हुने गरेको, अर्थ मन्त्रालयले PLMBIS प्रणालीलाई 5 महिनासम्म लक गरी पुँजीगत खर्चमा रोक लगाएको, पुँजीगत बजेट खर्च गर्न कङ्ग्रेसबाट अर्थमन्त्री रहेका सुनिल यादव बाधक रहेका लगायतको आरोप जनमतले लगाएको छ र यो प्रकरणले गठबन्धनमा तरङ्ग उत्पन्न भएको छ। कङ्ग्रेस र एमाले भित्र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा बहस सुरु भएको छ। नेकपा एमाले भित्र जनमतले लगाएको आरोपबारे आन्तरिक छलफल चलिरहेको छ। जनमतले आफ्नो असक्षमता ढाकछोप गर्न अन्य दलमाथि आधारहीन आरोप लगाएको एमालेको पनि ठहर छ। यता कङ्ग्रेस पनि यसको विषयमा गम्भीर छलफलमा जुटेको बताइएको छ।
केन्द्र सरकारलाई समर्थन दिएर प्रदेश सरकारको मठाधीश भएको पार्टीले देशका दुई ठूला पार्टीलाई फेसबुकमै गाली गर्न पाइन्छ कि पाइन्न? अर्कातिर यति धेरै गाली गरेपछि अब प्रदेश सरकारलाई कंग्रेस एमालेको साथ चाहिन्छ कि चाहिन्न? प्रश्नै प्रश्नको भकारी बनेका छन् सीके राउत र उनको जनमत पार्टी। प्रसङ्ग बाँकी नै छ। आठवटा बुँदामा जनमत पार्टीले मधेसको सत्ताका मुखिया सतीश कुमार सिंहलाई असहयोग भएको भनेका छन्। अरूले भनेका होइनन्, पार्टी अध्यक्षले। यस्तो कुरा गठबन्धन बैठकमा भन्नु पर्थ्यो कि सामाजिक सञ्जालमा? राजनीतिक संस्कार नयाँ पार्टीले सिक्नुपर्छ कि पर्दैन? कि मनमा लाग्ने बित्तिकै सामाजिक सञ्जालमा लेखेर जग हँसाएपछि समस्या समाधान भइहाल्छ? समस्या समाधान भयो कि अरू बढेर गयो?
देश विखण्डनको मुद्दा उठाएर एकाएक चर्चामा आएका हुन् डाक्टर सीके राउत। पछिल्लो समय पनि एकपछि अर्को काण्ड र विवादास्पद प्रकरणका कारण उनी चर्चा भइरहँदा रमाउने पात्रमा पर्छन्। बैरागदेखि बचाउसम्म मधेसको इतिहास, मधेसको वीरताको वर्णन आफैले लेखे। मधेस र नेपालमा त्यो पुस्तकको प्रचार प्रसार पनि गरे। मधेसबारे लेखिएका सबै कुरा अकाट्य हो भनी पनि सीके राउतले आफ्नो पुस्तकमा अनेकौं उदाहरण खोजेर ल्याएर पुष्टि गर्ने प्रयास समेत गरे। अन्ततः आफ्ना सहकर्मी तथा राउत पथ मार्गीलाई त्यो किताब पढ्न पनि अनिवार्य गर्ने डाक्टर सीके राउतको वास्तविक चरित्र फरक देखियो। मधेसबारे लेखिएको इतिहासको किताबलाई सीके राउत आफैले ढुट्याए। मधेसी वीरताको कथालाई आफै पङ्गु बनाइदिए। कुनै विद्वानका निम्ति आफूले लेखेको किताबप्रतिको स्नेह यो संसारकै उच्चतम प्रेम मध्येको एक विशेष प्रेम हो, जसलाई अन्य कुनै प्रेमसँग दाज्न मिल्दैन। सीके राउतको त्यो प्रेम पनि केपी ओलीसँगको सम्झौता गरेपछि किताबका पंक्तिलाई आफैले रातो कलम लगाएर गलत साबित गरेर लेखे। राउतको सङ्गठनले निकालेका किताब, गीत तथा अन्य प्रचार प्रसार सामग्री प्रयोगमा नल्याउने र त्यति बेला पक्राउ परेका डाक्टर सीके राउत सादा पेपरमा हस्ताक्षर गरेर आफ्नो दाजु मार्फत केपी बा समक्ष पुर्याएर ज्यान जोगाएको व्यापक चर्चा थियो। त्यसबखत पनि सम्झौता गरेर 6 महिने आन्दोलनको थिचोमिचोपछि मधेसमा एउटा अलग तरङ्ग ल्याएको थियो। सबै हारको ज्ञानले नतमस्तक र अवसर भोगी राजनीतिमा लिप्त बनेका छन्। सीके राउत अविश्वसनीय पहिलेदेखि नै थिए, कारण उनलाई कहिले इन्डिया, कहिले युरोपियन युनियन त कहिले सरकारको मधेसी मतियारको संज्ञा दिएको थियो। बेला बखत देशलाई, त्यसपछि मधेसमा रहेका हरेक विभिन्न जातलाई, राजनीतिकमा ल्यान्ड भएपछि उपेन्द्र यादवको जसपालाई, पछि जसपाका सरकारलाई र अहिले राजनीतिक जन्मदाता नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई। उनको मनोविज्ञान मात्रै होइन, राजनैतिक ढङ्ग र चरित्र पनि ड्यामेज नै छ। तत्कालै इलाज सम्भव नभए पनि समयले इलाज गर्ला। विद्वान हुन्, कुनै बेला आफै बुद्धि फर्कनेछ। मधेस र नयाँ दलको नाममा पार्टी, संस्था, व्यक्ति सबै कमजोर र खोक्रो साबित भइरहेका छन्, जसमा मधेसको निम्ति सबैभन्दा घातक डाक्टर राउत नै हो भन्ने कुरा मंगलबार उनका प्रवक्ता डाक्टर शरद सिंह यादवले मधेस एकीकरणको मञ्चमा दिएको अभिव्यक्तिले पनि गर्दछ। उनको प्रतिक्रिया सुन्दा मधेस सरकार ढल्न लागेको बुझ्न सजिलै सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संघीय सरकारको खरो आलोचना गरिरहेका राउतले आफूले सरकारको बारेमा गरेको टिक्का टिप्पणीकै आधारमा मधेस प्रदेश सरकारबाट हटाउन सक्ने धारणा राख्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ परेपछि आफूले टिप्पणी गर्दा प्रधानमन्त्री ओलीलाई नमिठो लागेको र त्यसै कारणले मधेस प्रदेश सरकारबाट आफ्नो दललाई निकाल्ने भनेर गठबन्धनको बैठकमा थ्रेड नै दिएको अध्यक्ष राउतको दावी छ। अध्यक्ष राउतको अभिव्यक्तिका कारण पछिल्लो समय प्रधानमन्त्री ओली नेतृत्वको सरकार र जनमत पार्टीबीच राम्रो सम्बन्ध छैन। उपयुक्त समय हेरेर जनमत पार्टीलाई हटाएर अर्को सरकार बनाउने सोचमा प्रधानमन्त्री ओली रहेको बुझिएको छ। यही कुरा महसुस गरेर जनमत पार्टीका अध्यक्ष राउतले पछिल्लो समय मधेस सरकारबाट आफ्नो पार्टीलाई हटाउने प्रयास भइरहेको बताउने गरेको जानकारहरूको भनाइ छ।
राजनीति गर्छु भनेर आएका दलहरूमा धैर्यता चाहिन्छ। धैर्यताका लागि परिपक्वता र सहनशीलता चाहिन्छ। उमेरमा ठुलो स्वर गरेपछि सबै समस्याबाट पार पाइन्छ भन्ने भ्रमबाट नयाँ भनिएका सबै दलहरू मुक्त हुन नसकेको देखिन्छ। जनमत पार्टीले मधेसको सत्ता पाएपछि विकास बजेट खर्च गर्नै सकेको छैन। मधेस प्रदेशका अर्थमन्त्री सुनिल यादवलाई समस्याका रूपमा प्रस्तुत गरेको जनमत सरकारले लुकाएको विषय हो कामको जिम्मा लिने विषयमा देखिएको समस्या। स्वस्थ प्रतिस्पर्धाबाट काम दिने भन्ने जनमतको निर्णयले नै मधेसमा समस्या भइरहेको हो। यसलाई सच्याउन पनि मधेस प्रदेश सभा बैठक आह्वान भएको छ। मधेस प्रदेश सभा बैठक आह्वान गरेको प्रमुख प्रतिपक्षी दल जनता समाजवादी पार्टी नेपालले बाँकी धेरै कुरा मङ्गलबारदेखि भन्दै जानेछ। तर यहाँ त जनमत सरकारलाई काँध हालेर बसेका नेपाली कङ्ग्रेस र नेकपा एमाले नै यो सरकार बोक्न नसकिने हो कि, यही सरकारका कारण आफूहरू पनि अलोकप्रिय हुनुपर्ने हो कि भनेर चिन्तन गरिरहेका छन्। व्यक्ति नै तोकेर अर्थमन्त्रीले समस्या पारे भनेर मुख्यमन्त्रीको पार्टी फेसबुकमा रुन थालेपछि मधेसको राजनीतिमा उदाएको नयाँ शक्तिले मधेसी जनताको समस्याबाट उन्मुक्ति दिलाउन सक्ला र? नमस्कार।